हे सर्वशक्तिमान प्रभु परमेश्वर, आज बिहान म तपाईँ सामु झुक्छु। रातभरि अन्धकारले संसारलाई ढाकिरहेको बेला तपाईँको अनुग्रहले मलाई, मेरो परिवारलाई सुरक्षित राख्नुभयो। मेरो सास रोकिन दिनु भएन। मेरो शरीर बलियो रह्यो अनि मेरो आत्मा तपाईँको शान्तिमा विश्वास गर्न पायो। धन्यवाद प्रभु, किनभने तपाईँले मलाई अर्को दिन देख्न दिनुभयो। यो बिहान मेरो लागि नयाँ जीवनको सुरुवात हो। प्रत्येक बिहान तपाईँको करुणा नयाँ हुन्छ। प्रत्येक दिन तपाईँको करुणा नयाँ हुन्छ भन्ने वचन सत्य हो। त्यसकारण आजको दिन पनि तपाईँको कृपा भरिएको दिन हो। प्रभु, हिजोको दिनमा मैले बोल्दा बोल्दै, सोच्दा सोच्दै वा व्यवहारमा तपाईँको इच्छा नमान्न सकेको भए मलाई क्षमा गर्नुहोस्। मेरो हृदयलाई पवित्र आत्माले शुद्ध पारिदिनुहोस्। मलाई फेरि तपाईँमा नयाँ बनाउनुहोस्। धन्यवाद प्रभु, मसँग घर छ, परिवार छ, खाना छ अनि आज काम गर्ने अवसर छ। यी सबै तपाईँको अनुग्रहको चिन्ह हुन्। म कुनै पनि कुरा मेरो बल वा बुद्धिले होइन, तपाईँको कृपाले पाएँ। त्यसैले आज बिहानै भन्न चाहन्छु, धन्यवाद प्रभु। तपाईँ नै मेरो जीवनदाता, मेरो आधार, मेरो शान्ति र मेरो उद्धारकर्ता हुनुहुन्छ। अनि हाम्रो परिवारको लागि प्रार्थना गर्दछु। हे स्वर्गीय पिता, हामी हाम्रो परिवारलाई तपाईँको सामु अर्पण गर्दछौँ। तपाईँले हाम्रो परिवारलाई बनाउनु भएको छ र तपाईँको प्रेममै हामी जोडिएका छौँ। हामी हाम्रो आमा बुबाको स्वास्थ्यका लागि प्रार्थना गर्दछौँ। उहाँलाई बलियो शरीर, शान्त मन र दीर्घायु दिनुहोस्। उहाँको बुढ्यौली आशिष, शान्ति र खुसीले भरिएको होस्। दाजुभाइ दिदीबहिनीहरू जहाँ छन्, जसरी छन्, तपाईँको सुरक्षा र आशिषले ढाकिएको होस्। उनीहरू बीचमा मेलमिलाप रहोस्, प्रेम रहोस् र कुनै झगडा वा मतभेदले हाम्रो परिवारलाई कहिल्यै नछोस्। हाम्रो परिवारमा तपाईँको उपस्थितिले घरमा स्वर्ग जस्तै बनाइदिनुहोस्। यहाँबाट प्रार्थना, स्तुति र धन्यवादको आवाज कहिल्यै रोकिएनन्। हाम्रो परिवार सधैँ तपाईँको वचनमा उभिएको परिवार होस्। छिमेकी र वरपरका लागि प्रार्थना। हे प्रभु, हामीलाई छिमेकीहरू दिनुभएको छ ताकि हामी मात्र होइन, उनीहरू पनि तपाईँको प्रेम अनुभव गर्न सकुन्। हाम्रो वरिपरिका घरका लागि प्रार्थना गर्दछौँ। जहाँ दुःख, रोग वा अशान्ति छ, त्यहाँ तपाईँको शान्ति झरियोस्। जहाँ दारिद्र्य छ, त्यहाँ तपाईँको व्यवस्थापन आउन दिनुहोस्। हाम्रो समाजमा मेलमिलाप फैलियोस्। छिमेकी बीचमा मित्रता र सहयोग बढोस्। अरूलाई हेप्ने होइन, उठाउने संस्कार फैलियोस्। हाम्रो छिमेकीहरूले हाम्रो जीवन हेरिरहँदा तपाईँको उज्यालो देखुन् र तपाईँलाई चिन्न सकुन्। हाम्रो राष्ट्र नेपाल र अन्य राष्ट्रको लागि प्रार्थना। हे महान प्रभु, हामी हाम्रो प्रिय देश नेपाललाई तपाईँको हातमा अर्पण गर्दछौँ। यो देश सुन्दर प्राकृतिक सम्पदा, विविध भाषा, संस्कृति र परम्पराले भरिएको छ। तर प्रभु, हाम्रो देशमा भ्रष्टाचार, अन्याय, असमानता र गरिबी छ। नेताहरू आफ्ना स्वार्थमा डुबेका छन्। हामी तपाईँलाई कराउँछौँ, कृपया हाम्रो राष्ट्रलाई चङ्गाइदिनुहोस्। हाम्रो नेताहरूलाई तपाईँको बुद्धि, विवेक र निष्ठा दिनुहोस्। उनीहरूले आफ्ना पदलाई स्वार्थका लागि होइन, जनताको हितका लागि प्रयोग गर्न सकुन्। नेपालमा शान्ति छाओस्, रोजगारीका अवसर बढोस् अनि हरेक नागरिक सुरक्षित र सम्मानित जीवन बाँच्न सकुन्। त्यस्तै अन्य राष्ट्रहरूमा पनि युद्ध, द्वन्द्व र अन्याय अन्त्य होस्। तपाईँको शान्ति पुरै पृथ्वीमा फैलियोस्। विदेशमा रहेका दाजुभाइ दिदीबहिनीहरूको लागि पनि म प्रार्थना गर्दछु प्रभु। हे प्रभु, हजारौँ नेपालीहरू परिवार र प्रियजनलाई छोडेर विदेशमा पसिना बगाइरहेका छन्। कसैले पढ्न गएको छ, कसैले काम गर्न। विदेशमा दुःख, अपमान र अन्याय सहन नपरोस्। उनीहरूको स्वास्थ्य बलियो रहोस्। उनीहरूको श्रमको उचित मूल्य पाइयोस्। घर परिवारलाई पैसा मात्र नभई शान्ति र खुसी पठाउन सकुन्। विदेशमा हुने नेपालीहरू सुरक्षित रहून् र तपाईँको प्रेमले तिनीहरूको जीवनलाई मार्गदर्शन गरोस्। चर्च र मण्डलीको लागि। हे स्वर्गीय पिता, हामी हाम्रो चर्च र मण्डलीलाई तपाईँको हातमा अर्पण गर्दछौँ। चर्च तपाईँको घर हो, तपाईँको उपस्थितिको स्थान हो। फादर, गुरुआमा, सेवकहरू सबैलाई आत्मिक शक्ति, जीवन र स्वास्थ्य दिनुहोस्। उहाँहरूको वचन सधैँ सत्य, प्रेम र करुणामा आधारित रहोस्। हाम्रो चर्चमा कुनै कमी भए तपाईँले पुरा गरिदिनुहोस्। नयाँ भवन बन्ने प्रक्रियामा खर्च वा साधनको कमी भए तपाईँले व्यवस्थित गरिदिनुहोस्। हाम्रो मण्डलीमा एकता रहोस्। कसैले कसैलाई हेप्ने होइन, सबैले प्रेमले सेवा गर्ने संस्कृति बढोस्। चर्च प्रार्थनामा बलियो होस्, स्तुतिमा प्रज्वलित होस् र वचनमा स्थिर रहोस्। रोगी र बिरामीको लागि पनि म प्रार्थना गर्दछु। हे चिकित्सक प्रभु, आज धेरै मानिसहरू रोगले थलिएका छन्। कोही अस्पतालमा छन्, कोही घरमै बिरामी परेका छन्। क्यान्सर, मधुमेह, मुटु रोग, किडनी रोग, दम, उच्च रक्तचाप, मानसिक समस्या, यी सबै रोगहरू तपाईँको नाममा निको पारिन सक्छन्। प्रभु, तपाईँले जहाँ स्पर्श गर्नुभयो त्यहाँ चङ्गाइ आयो। आज पनि तपाईँको स्पर्शले रोगीहरूलाई चङ्गाइ दिनुहोस्। उनीहरूको शरीरमा बल आउन दिनुहोस्, मनमा शान्ति आउन दिनुहोस्, आत्मामा आशा आउन दिनुहोस्।
ऋणले थिचिएकाहरूका लागि पनि म प्रार्थना गर्दछु। हे प्रभु, धेरै मानिसहरू ऋणले थिचिएका छन्, तिर्न नसक्ने अवस्थामा छन्। चिन्ता, निराशा र अपमानले उनीहरूलाई थिचिरहेको छ। तपाईँ हाम्रो प्रदायक हुनुहुन्छ। तपाईँले मार्ग खोलिदिन सक्नुहुन्छ। कृपया उनीहरूको आर्थिक अवस्था बलियो पारिदिनुहोस्। रोजगारी, काम वा व्यापारमा तपाईँको आशिष दिनुहोस्। ऋण चाँडो तिर्न सकियोस् अनि उनीहरूले शान्ति अनुभव गर्न सकुन्। मेरो व्यक्तिगत र घर परिवारको लागि म प्रार्थना गर्दछु। हे प्रभु, म मेरो जीवनलाई तपाईँको सामु अर्पण गर्दछु। मेरो काम, विशेष गरी होटलमा गर्ने काम तपाईँको हातमा छ। म काम गर्दा मेरो बोली, अनुहार र व्यवहारले तपाईँको प्रेम देखाउन सकौँ। ग्राहकहरूसँग विनम्र, इमान्दार र सेवा गर्ने भाव राख्न सकौँ। मेरा सहकर्मीहरू बीच मेलमिलाप रहोस्। हाम्रो काममा सफलताहरू आउन दिनुहोस्। मेरो घर परिवारमा शान्ति, मेलमिलाप र खुसी रहोस्। आमाको स्वास्थ्य बलियो रहोस्। दाजु भाउजू सफल होउन्। भाइ भतिजा भतिजीहरू सुरक्षित रहन्। आफ्नो आत्मा र सुरक्षाको लागि म प्रार्थना गर्दछु। हे परमेश्वर, मेरो आत्मा तपाईँको हातमा छ। मलाई पाप र प्रलोभनबाट जोगाइदिनुहोस्। मेरो आत्मा सधैँ तपाईँको सत्यमा स्थिर रहोस्। मलाई कुनै दुर्घटना, विपत्ति वा शत्रुको योजनाले छोएनन्। तपाईँको स्वर्गदूतहरू मेरो वरिपरि खडा रहून्। म निदाउँदा पनि तपाईँको शान्ति रहोस्, उठ्दा पनि तपाईँको कृपा रहोस् प्रभु। समापन प्रार्थना। हे दयालु पिता, आजको सम्पूर्ण प्रार्थना तपाईँको सामु अर्पण गर्दछौँ। हामीलाई थाहा छ तपाईँले हाम्रो आवाज सुन्नुहुन्छ र उत्तर दिनुहुन्छ। हाम्रो जीवन, परिवार, समाज, राष्ट्र, चर्च, काम र आत्मा सबैलाई तपाईँको हातमा अर्पण गर्दछौँ। आजको दिन तपाईँले नेतृत्व गर्नुहोस्। हाम्रो वचनमा कृपा रहोस्, हाम्रो व्यवहारमा प्रेम रहोस् र हाम्रो कार्यमा आशिष रहोस्। यी सबै प्रार्थना हामी हाम्रो उद्धारकर्ता येशू ख्रीष्टको नाममा गर्दछौँ। आमेन।